नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशको दाङमा निर्माण हुने स्थायी राजधानीका लागि गुरु योजनाको कार्यविधि तयार, आधुनिक सहर निर्माण गर्ने लक्ष्य। अपाङ्गता भएका व्यक्तिलाई सरकारले दिने सुरक्षा भत्ता वितरणमा लापरवाही, परिचय पत्र बनाएको 2 वर्षसम्म पनि भत्ता नपाएको गुनासो। मध्य प्रदेश सरकारले पर्साको ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेसँगै स्थानीयमा उत्साह, पूर्वाधार निर्माणका लागि 10 करोड रुपैयाँ निकासा। र दाङको नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा चरम लापरवाही, अध्यापन नहुँदा विद्यार्थीको पढाई अन्यलमा। आजको प्रदेश समाचार सुरु गरौं लुम्बिनी प्रदेशको राजधानीका लागि तयार पारिएको गुरु योजना सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशको दाङमा निर्माण हुने स्थायी राजधानीका लागि तयार पारिएको गुरु योजनाको कार्यविधि निर्माण भएको छ। प्रदेश सरकारले परिकल्पना गरेको आधुनिक सहर निर्माण गर्ने योजनालाई कार्यविधिमा समेटिएको छ। गुरु योजना अनुसार देउखुरीमा सांस्कृतिक आधुनिक सहरको निर्माण हुने भएको छ। देउखुरीलाई सांस्कृतिक सहरको रूपमा विकास गर्ने गुरु योजना सहित यो तयारी भएको बताइएको छ। गुरु योजनाले राप्ती नदी किनारमा बलियो तटबन्ध गर्दै नदीको सभ्यतामा आधारित सहर सहितको राजधानी निर्माण गर्ने कुरालाई समेटेको छ। गुरु योजनाले भालुवाङदेखि सिसहनिया हुँदै 3 किलोमिटर दक्षिणसम्म स्थायी राजधानीका लागि पूर्वाधार बन्ने प्रस्ताव गरेको छ, जसमा प्रशासनिक क्षेत्र सिसहनिया मौरेघाट क्षेत्रलाई र मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, मन्त्रालयहरू र भिआइपीको आवास रहने व्यवस्था गरिएको छ। स्थायी राजधानीका लागि आवश्यक पर्ने संरचना निर्माण गर्न 15 वर्ष लाग्ने अनुमान गरिएको छ। गुरु योजना पूरा गर्न 70 अर्ब बजेट आवश्यक पर्ने पनि अनुमान गरिएको छ। गत मङ्सिर 16 गतेको मन्त्रीपरिषद बैठकले मुख्य न्यायाधिवक्ताको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलले जग्गा एकीकरणको कार्यविधि पूरा गरी मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको हो। कार्यविधि अबको मन्त्रीपरिषद बैठकले पारित गरेपछि गुरु योजनाले कानुनी मान्यता पाउनेछ। अबको क्रममा अपाङ्गता भएका व्यक्तिले मासिक भत्ता पाउन नसकेको सम्बन्धी समाचार रहेको छ। अपाङ्गता भएका व्यक्तिलाई सरकारले सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। देशैभर विभिन्न श्रेणीमा पर्ने गरी अपाङ्गता भएकाहरूको वर्गीकरण समेत गरिएको छ। तर कञ्चनपुरका एकजना अपाङ्गता भएका व्यक्तिलाई भने अपाङ्गताको परिचय पत्र बनाएको 2 वर्ष बितिसक्दा समेत कुनै सरकारी निकायबाट पनि कुनै प्रकारको सहयोग नपाएको भेटिएको छ। एक रिपोर्ट।
4 वर्ष पहिले सुदूरपश्चिमको पहाडी जिल्ला बैतडीबाट बसाइँ सराई गरी कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवमा बस्ने करण राम भुलको आर्थिक अवस्था निकै कमजोर रहेको छ। एक श्रीमती र 2 जना नाबालक छोरासहित 4 जनाको परिवारलाई दैनिक हातमुख जोड्न मात्रै नभई बस्न समेत घरवासको समस्या हुँदै आएको छ। 4 वर्ष पहिले नै दायाँ खुट्टामा एक प्रकारको शरीरबाट मासु खस्ने रोग खुट्टा नै काट्नु परेको थियो। खुट्टा काटिएका करणले पहाडी जिल्लामा काम गर्न र उकाली ओह्राली गर्न नसकेपछि 2074 सालमा कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवमा सानो झुपडी बनाई बस्न थाले। अपाङ्ग भएका व्यक्तिलाई सरकारले सुरक्षा भत्ता दिने कुरा सुनेका करणले श्रीमतीले ज्याला गरी जम्मा गरेको 2500 जति खर्च गरेर कञ्चनपुरको भीमदत्त नगरपालिकाबाट 2076 भदौमा अपाङ्गता परिचय पत्र बनाए। तर यो परिचय पत्र बनाएको 2 वर्ष बढी बित्दा समेत आफूले कुनै सहयोग नपाएको दुखेसो पोख्छन्।
यहाँको वडामा गयो मलाई खानेपानीको धेरै दुःख छ, केही निःशुल्क हुन्छ भनेर गरिदियो भने तुलना गरिदियो। पहाड भाइनकीले हात जोड्यो सबैले गरे अपाङ्ग छ बुवालाई 85 वर्षका छन्, उनीहरू भत्ता सत्ता पाइन्थ्यो, उनीहरू भत्ताको पैसा लिएको कोही धारो लगायो, 10,000 लगाएको धारो लगायो, त्यो निःशुल्क ना गरिदियो। ऊ पाछा केले भने यो टोयलेट के ल्याएलाई म बहुत कुरा गर्दा तान्छु त केहीले नभए मलाई सिट यसो कच्चीले बनाउनु सिट थोडा थोडा आधा त गरिदियो भन्ने त तँलाई के हेर्दा हेर्दा नै अपाङ्ग भत्ताको एक खालीको कार्ड बनाइदिइरहेछ तमा त के न भेलो थियो। अब लेखेपढ बिना त तसो बनाइदियो, बट दोस्न्या भने दोस्न्याको त उहाँ छाड्यो के नगर्दा।
सरकारले दिनुपर्ने भत्ता नपाए पनि करणले विभिन्न संस्थाले सहयोग गर्ने गरेका छन्, जसको कारण केही हदसम्म भए पनि राहत मिलेको छ। करणले सहयोग मिल्दा स्थानीय पनि खुसी हुन्छन्।
हामीलाई दाइलाई दियो भने हामीलाई मिलिसकेको छ। हामीभन्दा पहिला यिनलाई किन हामी त मसिन चलाएर अलि गुजारा गर्ने लागेका छौँ। 5वटा छोरी छन् मेरा पनि, यहाँ पढाउन चाहिँ स्कुलको फिस पनि हामी माफ गराइदिउँला भने लाल पूर्जा केही पनि छैन, हामी त सुकुम्बासी हो।
लाल पूर्जा छ?
त्यही भएर त नो मेन्स ल्यान्डमा बसेको छु। नागरिकता छ मसित, बुवा पनि त्यस्तै बस्छन्, हलिया मुक्ति भनौँ हामी, छुट हलिया मुक्ति भनेर हजार रुपियाँ।
अनि यहाँको वडाले केही गर्दैन? वडाले के के के?
वडासित पनि हामीले रिक्वेस्ट गरिसकेका छौँ, वडाले पनि केही पनि गर्न सक्दैन हामीलाई।
करण र उनका जहान बस्ने घरमा माटो पोती प्लास्टिक बेरेर लगाइएको छानो बर्खामा चुहिने र रातभरि बस्नुपर्ने बाध्यतालाई केही हदसम्म सहज होस् भन्ने ध्येयका साथ ट्रान्सफर्मेटिभ सोसाइटी नेपाल कञ्चनपुरको पहलमा करणलाई सहयोग मिलेको हो। सोसाइटीको पहलमा विभिन्न मुलुकमा वैदेशिक रोजगारीमा रहेका 7 जना नेपालीहरूको आर्थिक सहयोगमा खाद्यान्न वितरण र घरमा टिनको छाना लगाइएको छ।
वर्षायाममा धेरै चुहियो, भाँडा थापेर हामी बसिरहेको छौँ भनेर यसरी भनिराख्दा चाहिँ उहाँको यो समस्या हेर्न नसकेर मैले चाहिँ पहल मात्रै गरिदिएको हो। देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनकारी उहाँ दाजु भाइ दिदी बहिनीहरू सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूकै सहयोग गरी झुचु लिम्बू गुरुङ दिदी हुनुहुन्छ, यसै गरी अस्मी छेत्री दिदी हुनुहुन्छ, यसै गरी रामहरि थापा दाजु हुनुहुन्छ, यसै गरी नगम थार्चिन दाजु दिदी हुनुहुन्छ, यसै गरी तन्नु मगर दिदी हुनुहुन्छ, यसै गरी ललिता मालती विश्वकर्मा बहिनी हुनुहुन्छ, यसै गरी सुरज विष्ट भाइ हुनुहुन्छ। उहाँहरू 7 जनाले गरेको सहयोगले मात्रै यो कुरा, यो टिनको छानो हाल्नु आज हामी सफल भएका छौँ।
करण भुल त एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता लाखौं नेपाली नागरिक अझै पनि सामान्य अधिकारबाट समेत वञ्चित छन् भने ट्रान्सफर्मेटिभ सोसाइटी नेपाल कञ्चनपुर जस्तै केही सहयोगी दाताहरूले दिने सामान्य राहतको आशमा रहेका हुन्छन्।
हरेक नेपालीको जन्मसिद्ध अधिकारमा आउँछ घाँस बाँस कपास। यिनै कुरालाई प्रमुख चुनावी एजेन्डा लिएर अहिले घर घरमा विभिन्न राजनीतिक पार्टीहरू गइरहेका छन्। तर कञ्चनपुरका करण भुल जस्तै लाखौं नेपालीहरू दैनिक हातमुख जोड्न भौतारिरहनु परिरहेको छ। यस्ता निमुखा जनतालाई चुनावको बेला भोट बैङ्कको रूपमा प्रयोग मात्रै गर्छन् सत्ता मोहमा लागेकाहरू। तर अब हरेक नागरिकले आउँदो निर्वाचनका बेला सचेत हुनु जरुरी छ। प्राइम टाइम्स एचडीका लागि डिलीराज पन्त, कञ्चनपुर।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मधेस प्रदेश सरकारले पर्साको ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको सम्बन्धी समाचार रहेको छ। मधेस प्रदेश सरकारले पर्साको ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको छ। प्रदेश सरकारले ठोरीमा बसेको मन्त्रीपरिषद बैठकले पर्यटकीय क्षेत्रको विकासका लागि ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको हो। एक रिपोर्ट।
वर्षाको ठोरीमा बसेको मधेस प्रदेश सरकारको मन्त्री परिषद बैठकले ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको हो। मधेस प्रदेश सरकारका मुख्यमन्त्री लालबाबु राउतको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले ठोरीलाई 10 करोड़ रुपैयाँको प्याकेज सहित पर्यटकीय क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो।
आजको बैठकबाट ठोरी गाउँपालिकालाई पर्यटकीय क्षेत्र घोषणा गर्ने र यसका पूर्वाधार, यसका विभिन्न जुन एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउनको लागि, पर्यटकीय हिसाबले यसलाई आकर्षण बनाउनको लागि प्रदेश सरकारको तर्फबाट 10 करोडको एउटा प्याकेजकै हामी चाहिँ घोषणा गर्ने भएका छौँ।
प्रदेश सरकारले पर्यटकीय क्षेत्र र प्याकेजको घोषणा गरेसँगै त्यस क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणका लागि काम अगाडि बढाउने सरकारले जनाएको छ। सरकारले मधेस प्रदेशकै पहिलो पर्यटकीय क्षेत्र ठोरी गाउँपालिका घोषणा गर्दै पूर्वाधार निर्माणमा चासो देखाएको छ। ठोरी जंगल रिसोर्टमा बसेको मन्त्री परिषद बैठकले पर्यटनको आकर्षणका लागि पुराना संरचना संरक्षण गरी पर्यटकको आकर्षणका लागि नयाँ संरचना निर्माण गर्ने जनाएको छ।
प्रदेश सरकारको लागि, प्रदेश हाम्रो लागि यो पहिलो पर्यटकीय अब पालिका हो र त्यसैले हाम्रो यो ठाउँ राम्रो होस्, यहाँ पर्यटकको एउटा आकर्षणको केन्द्र बनोस् र यो क्रमशः अन्य यो प्रदेशका अन्य भागहरूमा पनि हुँदै जान्छ। यो हामी इनिसियलमा यो पालिकालाई एउटा पर्यटकीय क्षेत्र घोषणा गरेका छौँ।
बैठकपछि मुख्यमन्त्री सहितको टोलीले ठोरी जंगलमा भएका संरचनाको अवलोकन गरेको थियो। पर्यटनको प्रचुर सम्भावना रहेको ठोरीमा प्रदेश र संघ सरकारको ध्यान नदिँदा त्यस ठाउँको विकास अपेक्षित ढंगले हुन सकेको थिएन। तर मध्य प्रदेश सरकारले ठोरीलाई पर्यटकीय स्थल घोषणा गरेसँगै त्यस क्षेत्रका स्थानीय समेत उत्साहित भएका छन्। भारतसँग सीमा जोडिएका कारण पनि ठोरीमा दिनहुँ हजारौंको संख्यामा भारतीय र अन्य देशका पर्यटक आउने गरेका छन्। जिल्लाको उत्तरी भेगमा रहेको ठोरीलाई चितवनबाट भारत जाने मार्गका रूपमा समेत प्रयोग गरिन्छ। नयाँ वर्ष अथवा कुनै विशेष दिन पारेर जिल्लाका विभिन्न स्थानबाट समेत आन्तरिक पर्यटकहरू ठोरी घुम्न जाने गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भगवान राम ठोरीमा जन्मेको दावी गरेपछि एकाएक ठोरीको चर्चा चलेको हो। पर्साबाट बलिराम यादवका साथमा जितेन्द्र शाहको रिपोर्ट।
अब लागौं सदरमुकाम पुग्ने बाटोको स्तरोन्नतिको माग गर्दै सप्तरीका स्थानीयले प्रदर्शन गरेको सम्बन्धी समाचारतर्फ। सप्तरीको राजगढदेखि विष्णुपुर गाउँपालिका हुँदै सदरमुकाम पुग्ने बाटोको स्तर उन्नतिको माग गर्दै स्थानीयले प्रदर्शन गरेका छन्। स्थानीयले उक्त सडक खण्ड जीर्ण र जोखिमपूर्ण भएको भन्दै मर्मत तथा स्तर उन्नतिको लागि आह्वान गरेका हुन्। सदरमुकाम राजविराजमा भेला भएका जनप्रतिनिधि, विद्यार्थी, शिक्षक, विभिन्न राजनीतिक दलका प्रतिनिधिले प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराएका छन्। सडक मर्मतको माग गर्दै स्थानीयले सहायक प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेलाई ज्ञापन पत्र समेत बुझाएका छन्। जीर्ण सडक खण्डमा रहेको नहर सफाईको क्रममा निकालिएको फोहोरहरू ठाउँ ठाउँमा थुपारिँदा आवागमनमा समेत समस्या भएको स्थानीयको गुनासो छ।
बाटो हिँडेर पनि जान आउन कठिनाइ भइरहेको, गाडी घोडा त जाने कन्डिसनै छैन उतातिर। अहिले परिवेशमा सुक्खायाममा पुरा धुलो धुवा उडिरहेछ, पुरा घर आँगन मान्छेहरूको पुरा स्वास्थ्य स्थिति बिग्रिरहेछ, त्यो स्थिति छ त्यहाँको।
वर्षौं जीर्ण भएको बाटो निर्माणमा कुनै निकायले चासो नदिँदा सुक्खायाममा धुलाम्य र वर्षायाममा हिलाम्य सडकका कारण स्थानीय तथा यात्रुहरूले शास्ति भोग्नु परेको छ। सहायक प्रमुख जिल्ला अधिकारी लामिछानेले ज्ञापन पत्र बुझ्दै उक्त सडक खण्ड मर्मतका लागि सम्बन्धित निकायमा पहल गर्ने आश्वासन दिएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब प्रदेश समाचारको अन्त्यमा दाङ स्थित केन्द्रीय आयुर्वेद विद्यापीठमा प्रभावकारी अध्यापन नभएको सम्बन्धी समाचार रहेको छ। दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा प्रभावकारी अध्यापन नहुँदा विद्यार्थीको पढाइ अन्यलमा परेको छ। बाहिरी अस्पतालको भवनमा नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पताल लेखिएको छ, तर भवनमा जुन किसिमको शिक्षण अस्पताल लेखिएको छ त्यो भित्र भने पाइँदैन। न त अस्पतालभित्र ओपीडी सेवा छ, न त विद्यार्थीहरूले राम्रोसँग पढ्न नै पाएका छन्। एक रिपोर्ट।
दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालमा अहिले दशौं ब्याचका विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। एकाडेमिक भवनको कक्षा कोठा भने सुनसान छन्। पुरै कक्षाभरिका बेन्चमध्ये एउटा बेन्चमा मात्रै विद्यार्थीको ब्याग देखिन्छ भने अरू पुरै खाली नै छन्। बाहिर रहेका अन्य ब्याचका विद्यार्थीका अनुसार अहिले भाइबा चलेको छ, त्यही भएर एक सातादेखि दशौं ब्याचको पुरै पढाइ ठप्प भएको विद्यार्थीहरूको गुनासो छ। जिल्लामा मात्र नभई जिल्ला बाहिरबाट पनि विद्यार्थीहरू दक्ष चिकित्सक बन्नको लागि अध्ययन गर्न दाङ आउने गरेका छन्। कोरोना महामारीको समयमा उक्त भवनमा प्रदेश सरकारले कोरोना विशेष अस्पताल बनाएपछि विद्यार्थीको पढाइमा प्रभाव परेको हो। प्रयोगशाला सञ्चालनका लागि विश्वविद्यालय प्रशासनले जनशक्तिको निर्णय नगर्दा ओपीडी सेवा नै अन्यलमा परेको छ। प्रयोगात्मक अभ्यासका लागि यता आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालले भने तुरुन्तै ओपीडी कक्षा सञ्चालन हुने र प्रयोगशाला पनि नियमित रूपमा सञ्चालनमा आउने बताएको छ। अस्पतालले सेवा आयोगले विज्ञापन नै नगर्दा जनशक्तिको अभाव भएको बताएको छ।
विज्ञापन निकालेपछि त्यो पत्रिकामा आउँछ। पत्रिकामा आएपछि अब जनशक्तिहरू आयुर्वेदमा छैन भन्न सकिँदैन, धेरै जनशक्तिहरू छन्। अब विज्ञापन आएपछि न हो फर्म फिलअप हुन्छ, प्रक्रियामा जान्छ, त्यसपछि पदपूर्ति हुने। हाजिरी सुरु गरेका छौँ। फेस रिडिङ हाजिरीमा अहिले प्रशासनका सबै कर्मचारीहरू गरिरहनु भएको छ। टिचरको सन्दर्भमा अहिलेसम्म लागू भएको छैन।
51 जना शिक्षक प्राध्यापकको दरबन्दी स्वीकृत भएको आयुर्वेद विद्यापीठमा अहिले 12 जना स्थायी प्राध्यापक र 6 जना जति आंशिक प्राध्यापकले पठन पाठनको काम गरिरहेका छन्। यता सेवा आयोगले भने केही दिन अघि मात्रै कार्यकारी परिषदबाट केही दरबन्दी स्वीकृत भएर आएकाले शिक्षक प्राध्यापकको विज्ञापन गर्ने तयारीमा आयोग रहेको बताएको छ।
सेवाको अध्यक्ष, सदस्य, 3 सदस्य आयोगले त्यस विषयमा हैन अब नियम कति पुग्यो के छ त्यसमा हरेक किसिमकाहरू धेरै दरबन्दी भए अब जाति जनजाति त्यसमा पनि बाँडिन्छ, एउटा मात्रै भए दुईवटा मात्रै भए त्यो बाँडिँदैन। त्यो त नियमपूर्वक हामीले हाम्रो निर्देशिका अनुसार हामीले त्यो सूचना गर्छौँ, त्यो तत्काल हामी निकाल्छौँ। यसलाई हामी चाहिँ कार्यकारीले पनि चाँडै निकाल्ने भन्ने कुरा छ, हामी पनि चाँडै निकाल्नमा यसमा चाहिँ प्रयत्नशील छौँ, चाँडै निस्किन्छ यो।
आयुर्वेदिक चिकित्सक बन्नका लागि दाङ लगायत छिमेकी जिल्लाबाट समेत अध्ययनका लागि विद्यार्थीहरू दाङ आउने गरेका छन्। तर आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालको गैर जिम्मेवारीका कारण विद्यार्थीहरूको भविष्य नै अन्यलमा परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको दाङमा निर्माण हुने स्थायी राजधानीका लागि गुरु योजनाको कार्यविधि तयार, आधुनिक सहर निर्माण गर्ने लक्ष्य। अपाङ्गता भएका व्यक्तिलाई सरकारले दिने सुरक्षा भत्ता वितरणमा लापरवाही, परिचय पत्र बनाएको 2 वर्षसम्म पनि भत्ता नपाएको गुनासो। मध्य प्रदेश सरकारले पर्साको ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेसँगै स्थानीयमा उत्साह, पूर्वाधार निर्माणका लागि 10 करोड रुपैयाँ निकासा। र दाङको नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा चरम लापरवाही, अध्यापन नहुँदा विद्यार्थीको पढाई अन्यलमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।